सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 1 मेलडाँडाकी धनमाया श्रेष्ठको लास सिन्धुलीको सुनकोशी नदीमा तैरिरहेको अवस्थामा फेला परेको छ। भदौ 25 गते आफ्नै घरबाट बेपत्ता भएकी भनिएकी उनी कसरी सिन्धुलीको सुनकोशी गाउँपालिका सादीपाखो स्थित सुनकोशी नदीमा मृत अवस्थामा भेटियो? के भएको थियो उनीमाथि? आउनुहोस् यसबारे थोरै चर्चा गरौं। 26 भदौ 2081 को साँझ इलाका प्रहरी कार्यालय जलबिरे सिन्धुपाल्चोकमा एउटा मौखिक सूचना आयो, एक महिला हराइन्। सूचना स्थानीयले बलेफी गाउँपालिका 1 मेलडाँडाकी 57 वर्षीय धनमाया श्रेष्ठ अघिल्लो दिनदेखि हराएको भन्ने थियो। भोलिपल्ट श्रेष्ठकी छोरी पार्वतीले प्रहरी सामु खोज तलासका लागि निवेदन दिइन् अनि थाल्यो प्रहरीले धनमायाको खोजी। भदौ 27 गते प्रहरीले भेट्यो धनमायाको घरदेखि उत्तरतिर रहेको गोरेटो बाटोदेखि ब्रह्मायण नदीको डिलसम्म चुडिएको अवस्थामा ठाउँ ठाउँमा पोतेका दानाहरू। धागोसहित भेटिएको पोतेका दानाहरू उनै हराएकी धनमायाको भएको स्थानीयले पुष्टि गरे। लगत्तै प्रहरीले दुईजनालाई आशंकाको भरमा नियन्त्रणमा लियो। उनी थिए बलेफी हाइड्रो पावरका मजदुरका रूपमा कार्यरत रूपन्देही सैना मैना नगरपालिका 9 का 37 वर्षीय रणबहादुर गाहा र अर्को थिए धनमायाकै जेठो छोरो कमलदास श्रेष्ठ। यस क्रममा प्रहरीले निकै मेहनतका साथ धनमायाको खोजी गरेको थियो।
यसको अलिकति पृष्ठभूमि जाँदाखेरि चाहिँ जो अहिले हामीले तपाईँहरू मार्फत आरोपी भनेर चाहिँ पुष्टि गरिरहेको व्यक्तिबाट मृतकको छोरा उहाँ चाहिँ साथमा
प्रहरीको संख्या बढाई कुकुर सहितको विशेषज्ञ टोलीबाट पोते भेटिएको स्थानको जाँच गर्यो। नदी नजिक भएकोले खोलामा डुबेको हुन सक्ने आशंकामा गोताखोर समेतको टोलीले खोजी कार्य गरे पनि कतैबाट धनमायाको अवस्थाबारे पत्तो लागेन।
र मृतकको छोरा पनि आरोपीको ठुलोसँग बसेर चाहिँ अब खाजा पान गर्ने
प्रहरीले खोजी कार्य जारी राखेकै थियो। सिन्धुलीबाट सूचना आयो, भदौ 27 गते दिउँसो 4 बजेको समयमा सुनकोशी नदीमा एक महिलाको शव फेला परेको र सो शव शनाखत नभएको शवगृहमा राखिएको।
कहिलेकाहीँ उहाँले आफ्नो घरमा बोलाएर खानुहुन्थ्यो। यही क्रममा त्यहाँ आउने आमा पनि अब मदिरा सेवन गर्ने पेसामा त्यही क्रममा फेरि त्यहाँ आएर चाहिँ उहाँहरू सबै
यो सूचना सिन्धुपाल्चोक प्रहरीले भदौ 29 गते साँझ मात्रै पाएको थियो। अनुसन्धानका क्रममा धनमायाको परिवारसँग सम्पर्क गरेर भदौ 30 गते शवको पहिचान खुल्यो।
खाएर बसेको अवस्था रहेछ। र यो अहिले तत्काल हाम्रो
शव उनै धनमायाको थियो। अहिले सो शव पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा पठाइएको छ। यता प्रहरीले आशंकाको आधारमा नियन्त्रणमा लिएका रणबहादुरसँग सोधपुछ गर्दा उनले भने, भदौ 25 गते धनमायाकै घरमा उनीसहित म र उनका छोरा कमलदास घरेलु मदिरा सेवन गर्दै थियौं।
प्रकारको धेरै भयो।
मदिरा सकियो खाँदा खाँदै थप मदिरा लिएर म धनमायाको घरमा पुगे।
हामीले सबै मैले भने नि,
त्यति बेला कमलदास आफ्नै घर फर्किसकेका रहेछन्। म र धनमाया थप मदिरा पिउने क्रममा विवाद भयो। धनमाया घर बाहिर निस्किन्। मैले तान्दै गर्दा उनले घाँटीमा लगाएको माला पोते चुडिएको मैले लखेड्दै जाँदा ब्रह्मायणी खोलाको डिलमा भेटे अनि उनलाई घचेटी दिए। उनी खोलामा खसिन्। सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी सन्तोष खड्काले भने, जलबिरेकी धनमाया हराएकी हैनन्, उनको हत्या भएको हो।
अहिले तत्काललाई चाहिँ आरोपीले स्वीकारे अनुसार चाहिँ बिच बाटोमा चाहिँ सामान्य दुईजनाको बिचमा लछार पछार झैझगडा भयो। त्यस पश्चात उहाँले आवेगले चाहिँ मैले त्यो नजिकै रहेको ब्रह्मायणी खोलामा चाहिँ मैले धकेल्दै भनेर भन्नुभएको छ। बाँकी चाहिँ अन्य चोटपटक र अरू उसको हिसाबले चाहिँ पोस्टमार्टम रिपोर्टले बताए अनुसारले उहाँले कति सही भन्नुभएको छ त्यो कुरा पुष्टि हुने नै छ। र तत्काल चाहिँ उहाँले चाहिँ मैले घचेडेर ब्रह्मायणी खोलामा चाहिँ ठेलिएको भनेर चाहिँ स्वीकारिसकेको हुँदा हत्या चाहिँ हत्या नै भयो होइन। तर अब त्योभन्दा बाँकीको कुरा चाहिँ पोस्टमार्टम रिपोर्टबाट हामी अझै त्यसलाई स्पष्ट गर्नेछौँ।
यति समयसम्म प्रहरी धनमाया हराएको भन्दै खोजी गर्दै थियो। रणबहादुरको यो अभिव्यक्तिपछि प्रहरीले उनको हत्या भएको पुष्टि गरेको हो। आरोपित गाहा यसअघि नेपाल आर्मीमा जागिरे थिए। 2061 सालमा आर्मीमा छिरेका उनी 2.5 वर्षपछि जागिर छाडेर भागेका हुन्। हत्या स्वीकार गरेका गाहामाथि थप अनुसन्धान भइरहेको एसपी खड्काले बताए।
हामीले सबै मैले भने नि,
स्थानीयका अनुसार धनमायाले धेरै गहना लगाउँथिन्, तर शव फेला पर्दा उनको कानमा मात्रै सुन रहेको प्रहरीले जनाएको छ।
मैले यो चाहिँ गरगहनाको लागि मैले यो हत्या गरेको होइन, कङ्कालो विषयमा भएको झगडाको कारणले गर्दा यो चाहिँ भएको हो भनेर उसको भनाइ छ।
धनमायाले लगाएको सुनका गहना लुट्ने उद्देश्यले हत्या भएको आशंका प्रहरीले रणबहादुरलाई सोद्धा उनले भनेका थिए, म मदिराले लट्ठ थिएँ, सुन चोर्न सक्ने अवस्थामा थिइनँ र मैले सुनमाथि आँखा लगाएको पनि थिइनँ।
यद्यपि हामीले यो विषयमा पनि हामी जानकार छौँ। उहाँ महिला चाहिँ लगाएको गरगहना त्यो लुटपाटको हिसाबले।
उनको यो अभिव्यक्तिले आखिर किन भयो हत्या भन्ने बारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार रणबहादुर र धनमायाका छोरा कमलदास साथी साथी हुन्। उनीहरू प्रायजसो चिया, खाजा खाना अनि मदिरासँगै खाने गर्दथे। त्यस दिन तीनजनाले सँगै पिएको अनुसन्धानबाट खुलेको छ। प्रहरीले धनमायाका छोरा कमलदासलाई पनि नियन्त्रणमा लिएको छ।
मृतकको छोरा पनि यो आरोपी व्यक्तिको सँग बसेर चाहिँ अब खाजा पान गर्ने रहेछ भनेदेखि कहिलेकाहीँ उहाँले आफ्नो घरमा पनि बोलाएर खुवाउनु हुँदो रहेछ। यही क्रममा त्यहाँ आउने आमा पनि अब मदिरा सेवन गर्ने पृष्ठभूमिको हुनुहुँदो रहेछ। त्यही क्रममा त्यो दिन चाहिँ त्यहाँ आएर चाहिँ उहाँहरू सबै तिनैजना मिलेर चाहिँ खाएर बसेको अवस्था रहेछ। र यो अहिले तत्काल हाम्रो अनुसन्धानले अझै पनि थप अनुसन्धानहरू हामी चलि नै रहेको छ। तत्काल जो आरोपी व्यक्ति हुनुहुन्छ उहाँले आफूले दिएको बयानअनुसार खाएर बस्दाखेरि जुन चाहिँ मादक पदार्थ सकिए पछाडि उहाँ चाहिँ थप मादक पदार्थ लिनलाई जानुभयो। तर फर्केर आउँदाखेरि चाहिँ मृतकको छोरा चाहिँ घरमा फर्किसकेको अवस्था र आरोपी व्यक्ति चाहिँ घरमा पुग्दाखेरि जो अहिले मृतक हुनुहुन्छ उहाँ पनि कहिलेकाहीँ सुत्ने अवस्थामा हुनुहुँदो रहेछ। भन्न खोजेको अब कहिलेकाहीँ त्यो सिचुएसन हुन्छ होला, अब मलाई चाहिँ पुग्यो म सुत्छु भनेर चाहिँ उहाँ चाहिँ सुतिरहेको अवस्थामा चाहिँ उहाँ पुगेको अवस्था उहाँकै भनाइअनुसार, जो आरोपी व्यक्ति हुनुहुन्छ उहाँको भनाइअनुसारले। त्यस पश्चात त्यो लगे उहाँ चाहिँ आफू चाहिँ त्यो खानालाई चाहिँ अब बस्न खोज्नु भएको, तर मृतक व्यक्तिले चाहिँ भयो आज नखाने तिमीहरू जाऊ भनिसके पश्चात होइन खानुपर्छ भनेर भन्दै गर्दाखेरि त्यही विषयमा चाहिँ विवाद भएको भन्ने। किनभने हामीसँग अर्को आधार छैन, अर्को व्यक्ति त त्यहाँ कोही पनि छैन। भनेपछि अहिले तत्काललाई चाहिँ यही नै विषयवस्तु चाहिँ आएको छ।
यता कतिपयले सुनको गरगहना धपक्क लगाएर बसेको धनमायाको गरगहना लुटपाट गर्ने उद्देश्यले हत्या गरिएको आशंका गरिएको छ भने कतिपयले बलात्कारको आशंका पनि गरिएको छ। उनको छोरा कमलदास श्रेष्ठलाई अझै प्रहरी हिरासतमै राखिएको कारण कतै छोराको पनि संलग्नता छ कि प्रश्न उब्जिएको छ। यद्यपि प्रारम्भिक अनुसन्धानको क्रममा भने छोराको संलग्नता नभएको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी नै छ, त्यसमाथि थप अनुसन्धान प्रहरीले गर्दैछ। पक्कै पनि पोस्टमार्टम रिपोर्ट आएपछि नयाँ तथ्य फेला पर्ने नै छ।
हामीले सबै चाहिँ।